ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतवः सर्वे ग्रहा शान्तिकरा भवन्तु। नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। नेपाली पात्रोको प्रस्तुति साउन महिनाको राशिफल लिएर उपस्थित छु। आरम्भ गर्दैछु मेषबाट। मेष राशिलाई यो महिनामा आन्तरिक तथा बाह्य समस्याले मन अशान्त बन्न सक्छ। परिवारमा असमझदारी बढ्नाले काममा बाधा हुनेछ। घर जग्गा वा स्थायी सम्पत्तिमा विवाद आउनाले आफन्तमाझ एकताको भावना विखण्डित हुनेछ। निकटजनहरूसँग दूरी बढ्नेछ। महत्वाकांक्षाले सामाजिक चेतना खलबल्याउन सक्छ। तथापि सत्पात्रको सङ्गतले व्यवहारमा सुधार ल्याउनेछ। अप्ठ्यारो समयमा साथीभाइ र बन्धुबान्धवको सहयोग जुट्नाले परिस्थिति अनुकूल बन्नेछ। कृषि र पशुपालनमा नयाँ खाले समस्या आउन सक्छन्। व्यापारमा पनि चिताएको लाभ नहुन सक्छ। स्वास्थ्य कमजोर हुनेहरूलाई छाती, फोक्सो तथा दमको समस्या बढ्न सक्छ। नयाँ काम थाल्न केही समय प्रतीक्षा गर्नुहोला। वृष राशिलाई धेरै समस्या स्वतः समाधान हुनेछन्। कामले पनि उत्साह जगाउनेछ। मिहिनेतले सफलताको उचाइमा पुर्याउनेछ। नोकरीमा प्रवेश, पदोन्नति वा अनुकूल स्थानान्तरण हुने बलियो सम्भावना छ। प्रतिष्ठित व्यक्तिहरू सहयोगी बन्नेछन्। तारिफयोग्य काम गर्दै यश लिने अवसर प्राप्त हुनेछ। उद्योग र व्यापारमा मनज्ञ फाइदा हुनेछ। रोकिएका काम पनि सम्पादन हुनेछन्। शत्रुता साध्नेहरू पछि हट्नेछन्। प्रतिस्पर्धीहरूलाई पछि पार्न सकिनेछ। प्रशस्त धन र बहुमूल्य धातुहरू सङ्ग्रह गर्न सकिनेछ। परिस्थितिले नयाँ जिम्मेवारी दिलाउनेछ भने मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउन सक्छ। नोकरी तथा राजनीति गर्नेहरूलाई विशेष लाभ मिल्ने समय छ। घरमा सुख समृद्धि बढ्नेछ। मिथुन राशिलाई स्वास्थ्यमा पित्त दोषले केही समस्या निम्त्याउनेछ। टाउको दुख्ने, पिनास वा नाक, दाँत वा आँखा सम्बन्धी समस्याले सताउन सक्छ। अरूको विचारमा सहमत बन्न नसक्दा विद्रोही भावना जागृत हुनेछ। आत्मसम्मानका लागि सङ्घर्षमा उत्रनु पर्ने स्थिति आउन सक्छ। शक्तिका लागि धन खर्च हुनेछ। बल प्रयोग गर्नु परे पनि काम सम्पादन हुनेछन् र आय आर्जन हुनेछ। अभिव्यक्तिको लय कठोर बन्नाले शुभचिन्तकहरू टाढिन सक्छन्। लेखन, सङ्गीत र कलामा रुचि बढ्नुका साथै प्रतिभाले मान सम्मान समेत दिलाउनेछ। यन्त्र, उपकरण वा विलासी वस्तुमा धन खर्च हुनेछ। वाद विवादमा अघि नसर्नुहोला। गर्मी तथा मौसमी समस्याबाट पनि बच्ने उपाय अवलम्बन गर्नुहोला। कर्कट राशिलाई यो महिनाभरि शीर्षस्थानमा रहने सूर्यको प्रतापले आत्मबल प्राप्त हुनेछ भने आत्मविश्वास र दृढ सङ्कल्पले लक्ष्यमा पुर्याउनेछ। तर वादविवाद, असमझदारी, आलोचना जस्ता सामाजिक विघ्न बाधासँग पनि सङ्घर्ष भइरहनेछ। ज्वरो, टाउको दुखाइ तथा मौसमी समस्याले सताए पनि चैतन्य शक्ति जागृत हुनेछ। मनको डर इच्छा शक्तिमा रूपान्तरित हुनेछ। महत्वाकांक्षाले सफलताको उचाइमा पनि पुर्याउन सक्छ। आफ्नो क्षेत्र, वर्ग र समाजलाई बाटो देखाउन सफल भइनेछ। पूर्वाधार कमजोर हुनेहरूलाई विभिन्न चुनौती समेत आइपर्नेछन्। अरूको टिप्पणी तथा आलोचनाबाट मात्र कमजोरी सच्याउने अवसर प्राप्त हुनेछ। त्यसैले बलभन्दा बुद्धि विवेकले काम लिने चेष्टा गर्नुहोला। सिंह राशिलाई आयस्रोत राम्रै देखिए पनि अध्ययन बिना खर्चिलो काममा हात हाल्नाले महिनाभरि अर्थ अभावले सताउन सक्छ। हटले समस्या निम्त्याउनेछ भने कमजोरी ढाकछोप गर्दा थप नोक्सान हुन सक्छ। व्यापारमा पनि मन्दी आउने देखिएकाले लगानीको तुलनामा न्यून कर्मफल प्राप्त हुनेछ। सरकारी निकायबाट हुने कडिकडाउको शिकार समेत भइनेछ। परिस्थितिवश कार्ययोजना स्थगित गर्नुपर्ने अवस्था आउन सक्छ। महत्वाकांक्षाले व्यावहारिक समस्या निम्त्याउने हुँदा सावधान रहनुहोला। ठूलो आशा देखाउनेहरूले झुक्क्याउन सक्छन्। वादविवादमा पनि अघि नसर्नुहोला। पाउमा चोटपटकको योग देखिएकाले जोखिम हुने काम, हात हतियार र सवारीमा सावधानी अपनाउनुहोला। कन्या राशिलाई विभिन्न अवसर प्राप्त हुनाले यो महिना उत्साहवर्धक रहनेछ। रोकिएका धेरै काम बन्नेछन् भने आय आर्जनका स्रोत पनि बढ्नेछन्। प्रयास गर्दा नोकरीमा प्रवेश, पदोन्नति वा अनुकूल स्थानान्तरण हुन सक्छ। मिहिनेतले दिगो आय स्रोत जुटाउने समय छ। गरेका कामहरूको धेरैले प्रशंसा गर्नेछन्। अध्ययनमा प्रगति हुनेछ र व्यवसायमा आम्दानी बढ्नेछ। व्यापार, कृषि तथा पशुधनबाट पनि मनज्ञ लाभ हुनेछ।
प्रयत्न गर्दा देश विदेशको यात्रा गर्ने साइत जोड्न सक्छ। प्रेम र मित्रताको बन्धन कसिनेछ। सवारी लगायत विभिन्न भौतिक साधन प्राप्त हुनेछन्। मिहिनेतले प्रतिष्ठित काम गर्ने अवसर दिलाउनेछ। महिनाको अन्त्यतिर उपलब्धि जोगाउन विशेष सावधानी अपनाउनुहोला। तुला राशिलाई विभिन्न अवसर प्राप्त हुनाले महिना उत्साहवर्धक रहनेछ। व्यापार तथा उद्योगतर्फ लगानी बढाउने समय छ। कृषि उपज र पशुधनबाट पनि राम्रै फाइदा हुनेछ। भूमि, वाहन र पैतृक सम्पत्तिको उपयोग गरी थप फाइदा उठाउन सकिनेछ। मिहिनेतीहरूलाई कर्मयोगले उचाइमा पुर्याउनेछ। नोकरीमा प्रवेश वा पदोन्नति हुन सक्छ। विशिष्ट व्यक्तिहरू नजिकिनेछन् भने मित्रता र प्रेमको बन्धन कसिनेछ। आय स्रोत सबल हुनेछ। स्रोत साधन जुट्नेछन् र कीर्तिमानी कामको यश लिने अवसर प्राप्त हुनेछ। दाम, इनाम र प्रतिष्ठा कमाउने मौका छ। प्रयत्न गर्दा देश विदेशको यात्रा हुन सक्छ। कर्मयोगले जीवनशैलीमा परिवर्तन ल्याउन सकिनेछ। तारिफयोग्य कामले कीर्तिमानी दिलाउनेछ। बृश्चिक राशिलाई यो महिना केही सङ्घर्षमय रहनेछ। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नु परे पनि पछिका लागि कर्म सञ्चय गर्ने समय छ। अत्यधिक परिश्रमले थकान र कमजोरी भने निम्त्याउन सक्छ। सरोकार नभएका विषयमा चासो राख्नाले व्यर्थैमा दुःख पाइनेछ। बलजफ्ती गर्ने बानीले वादविवाद निम्त्याउने हुँदा सावधान रहनुहोला। बलभन्दा बुद्धिको उपयोगले लक्ष्य प्राप्ति हुनेछ। सुझबुझले काम लिँदा पुरानो विवाद समेत सम्झौतामा टुङ्गिनेछ। रोकिएको काम थालनी गर्न सकिनेछ। अध्ययनमा प्रगति हुनेछ र कर्मयोगले उचाइको बाटो समाउनेछ। सद्विचारले अभिप्रेरित हुनेहरूलाई भाग्यले साथ दिनेछ। असल मित्र, शुभचिन्तक वा जीवनसाथीको सहयोग प्राप्त भइरहनेछ। धनु राशिलाई स्वास्थ्य कमजोर रहनेछ भने आँटले काम लिन नसक्दा पछि परिनेछ। व्यवसाय र आयमूलक काममा मन्दी आउन सक्छ। सञ्चित रकम खर्च हुनेछ। आम्दानी बाहिरिनुका साथै अर्थ अभावले सताउन सक्छ। राजनीतिक तथा सामाजिक प्रभाव कमजोर रहनेछ। आफ्ना कमजोरीको फाइदा उठाउनेहरू प्रशस्तै हुनेछन्। खराब आचरण भएका व्यक्तिहरू नजिकिन सक्छन्। चोटपटकको योग भएकाले हात हतियारको उपयोग सावधानी साथ गर्नुहोला। नयाँ व्यवसाय थाल्ने योजनामा हुनुहुन्छ भने वैधानिक प्रावधानले समस्या निम्त्याउन सक्छ। आफ्नैले पनि अवरोध पुर्याउन सक्छन्। गोपनीयतामा सजग रहनुहोला। समयमा निर्णय लिन नसक्दा अवसर गुम्ने सम्भावना देखिन्छ। सावधानी अपनाउनुहोला। मकर राशिलाई परिवेश रमाइलो देखिए पनि महिना खर्चिलो रहनेछ। विभिन्न अवसर आए पनि समयमा निर्णय लिन नसक्दा पछि परिनेछ। परिस्थितिवश घरेलु कामकाजमा समय बित्नेछ भने उद्देश्यमूलक कामलाई प्राथमिकता दिन नसकिएला। प्रेम तथा दाम्पत्यमा असमझदारी बढ्नेछ। धेरै आम्दानी नभए पनि व्यापार व्यवसाय सामान्य रूपमा चल्नेछ। रोकिएका काममा दोहोर्याएर प्रयत्न गर्दा फाइदा हुनेछ। महिनाको उत्तरार्धमा शुभचिन्तकहरूको साथ जुट्नाले नयाँ क्षेत्रमा लगानी गर्ने अवसर प्राप्त हुनेछ। पारिवारिक सहयोगले चुनौतीपूर्ण काम समेत सम्पादन हुनेछन् र महत्वाकांक्षी योजनामा अघि बढ्न नसकिए पनि पहिलेको उपलब्धि र साख जोगाउन भने सफल भइनेछ। कुम्भ राशिलाई प्रयत्न गर्दा विभिन्न अवसर प्राप्त हुनेछन्। आँटले काम लिँदा मनज्ञ फाइदा हुनेछ। आर्थिक समस्या सुल्झनेछ र भौतिक साधन समेत जुटाउन सकिनेछ। प्रतिस्पर्धाको दौडमा विजय प्राप्त हुनेछ। रोकिएका काम बन्ने र नयाँ काम थालनी हुने समय छ। आफ्नो अभियानमा शुभचिन्तकहरूले साथ दिनेछन्। शत्रुबाधा हट्नेछ भने रोग निवारण हुनेछ। विवाद तथा द्वन्द्व सम्झौतामा टुङ्गिनेछ। भविष्यका लागि नयाँ काममा जग बसाउन सकिनेछ, तर अवसरका लागि मित्रता गाँस्नेहरू प्रशस्तै हुनेछन्। प्रेमको बन्धन कमजोर हुनेछ, तापनि मिहिनेतले सफलताको उचाइमा पुर्याउनेछ। आर्थिक पक्ष सबल बन्नेछ। सामान्य उपलब्धिलाई गुणात्मक बनाउने चेष्टा गर्नुहोला। मीन राशिलाई अस्वस्थता र कामको चापले बाधा पुर्याउनेछ भने व्यवसायमा मन्दी आउने देखिन्छ। साझेदारीमा मतभेद र सगौलको सम्पत्तिमा विवाद आउन सक्छ। केही दौडधुप गर्नु परे पनि सम्भावनाका बाटाहरू प्रशस्त फेला पर्नेछन्। स्वास्थ्यका लागि खानपानमा सजग रहनु पर्ला। सरकारी काममा वैधानिक व्यवस्था विचार गरेर मात्र प्रयत्न गर्नुहोला। लगनशीलताले जीवनशैलीमा परिवर्तन आउनेछ। भौतिक साधन र सहयोगी जुट्नेछन्। केही चुनौती देखिए पनि मिहिनेतले सफलताको उचाइमा पुर्याउनेछ। विद्यार्थीहरूमा तर्कशक्ति बढ्नेछ। सामान्य काममा अल्मलिनुभन्दा दिगो अवसरका लागि प्रयत्न गर्नुहोला। बुद्धिको उपयोगले अघि बढ्नेहरूलाई विशेष फाइदा हुनेछ। हजुर, यो राशिफल मैले यहाँहरूका लागि प्रस्तुत गरेँ। यो समग्रमा सामूहिक फलादेश हो र आफ्नो व्यक्तिगत फलादेश थाहा पाउन चाहिँ प्रत्यक्ष रूपमा फोन सम्पर्क गर्न सक्नुहुन्छ। हामीलाई सम्पर्क गर्नका लागि स्क्रिनमा देखाइएको मोबाइल नम्बर, नेपाली पात्रो एप र www.nepalipatro.com.np ले यहाँलाई सहयोग पुर्याउनेछ र यो राशिफलले यहाँको दैनिकीलाई उचाइ र सफलताको बाटोमा डोहोर्याउनेछ भन्ने आशा लिएका छौँ। नेपाली पात्रोमा राखिएका जानकारीहरू नियमित अद्यावधिक गर्न स्क्रिनमा रहेको घन्टी आइकन थिच्नुहोला र यो भिडियो यहाँलाई कस्तो लागिरहेको छ, उपयोगी लागेको छ भने अवश्य पनि लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।